हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र हो पशुपतिनाथ मन्दिर। 240 हेक्टरमा फैलिएको पशुपतिनाथ मन्दिर युनेस्को विश्व सम्पदामा सूचीकृत समेत छ। विश्वको प्रसिद्ध धार्मिक एवं ऐतिहासिक स्थलमध्ये पशुपतिनाथको मन्दिर पनि एक हो। पशुपतिनाथको मन्दिर दर्शनका लागि मात्रै होइन, यहाँ अनैतिक क्रियाकलाप गर्नेहरूको पनि त्यत्तिकै बिगबिगी हुने गर्छ। केही समय अगाडि मात्रै लागु औषध गाँजा, भाङ कारोबारीदेखि सेवन गर्नेहरूको बिगबिगी भेटिन्थ्यो। यसैगरी मन्दिर परिसरमा मगन्तेको पनि ठूलै संख्यामा चहल पहल हुन्थ्यो। तर चारैतिरबाट आलोचना भएपछि पछिल्लो समय पशुपति विकास कोषले यी विकृतिलाई उन्मूलन गर्न लागेको छ। कोषले पशुपति क्षेत्रमा लागु औषध गाँजा, भाङको कारोबार र सेवन निषेधित क्षेत्र घोषणा गरेको छ। त्यस्तै विकास कोषले पशुपति क्षेत्रलाई मगन्ते र सवारी साधन मुक्त क्षेत्र समेत बनाएको छ।
हरेक भक्तजनले एक किसिमको शान्तिको अनुभूति, धार्मिक वातावरणको अनुभूति र यहाँ रहँदा र यहाँबाट निस्किँदा पनि म एक धार्मिक स्थलमा रहेर एउटा पुण्य स्थलमा रहेर चाहिँ मैले आनन्द प्राप्त गरेँ भन्ने भावले बाहिर निस्क्यौँ भन्ने हिसाबले चाहिँ प्रवेश गरेदेखि यहाँ रहँदासम्म र यहाँबाट निस्किँदासम्म पनि त्यही भाव नै कायम रहिरहोस् भन्ने ध्येयले त्यसका जति पनि अवयवहरू छन् त्यसलाई हामीहरू भनौँ न एक किसिमको वातावरण कायम गर्नको लागि हामीहरू लागिरहेका छौँ।
निषेधित क्षेत्र घोषणा गरे पनि पूर्ण रूपमा कार्यान्वयन भने हुन सकेको छैन। यद्यपि विगतमा भन्दा अहिले पशुपतिमा परिवर्तन भने केही देख्न सकिन्छ। यसैबीच बुधबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले पशुपति सुधारका लागि 6 महिनाभित्र गुरु योजना बनाउन कोषलाई निर्देशन समेत दिइसकेका छन्। पशुपति क्षेत्र विकास कोषले केही समय अगाडि मात्रै पशुपति क्षेत्रमा लागु औषध कारोबार र त्यसैगरी सेवनमा निषेधित क्षेत्रको रूपमा घोषणा गरेको थियो र त्यसैगरी पशुपति क्षेत्रलाई सवारी आवागमनमा समेत निषेध गरिएको थियो र गत मंगलबार मात्रै पशुपति क्षेत्रलाई माग्नेहरू मुक्त बनाउनका लागि माग्ने मुक्त क्षेत्र नै घोषणा गरेको छ। तर यो पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। यदि यी घोषणाहरू पूर्ण रूपमा कार्यान्वयन हुने हो भने सुनमा सुगन्ध हुने देखिएको छ। एबी न्युज खबरका लागि क्यामेरामा एसबी भट्टका साथ किशोर चौधरी, पशुपति, काठमाडौँ।